अलि अगाडि जानुस् भन्न चाहिँ Go a little further. अलि अगाडि भन्न a little further. Go a little further. अलि पछाडि जानुस् भन्न चाहिँ यसरी, Go a bit back. Go a bit back.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
पूर्वतिर जानुस्। Go east. ईस्टको अर्थ हो पूर्व। Go east. पश्चिमतिर जानुस्। Go west. W E S T, west. वेस्टको अर्थ हो पश्चिम। Go west. Side सडकमा भन्न चाहिँ on the side road. On the side road. अनि बस स्ट्यान्डमा भन्नुपर्दा at the bus stand. At the bus stand. त्यो बाटो हो भनौँ अब। Is it that way? Is it that way? सिधै अगाडि जानुस् भन्नुपर्दा Go straight ahead. Straight ahead भनेको सिधै अगाडि। Go straight ahead.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
यहाँबाट सुरु हुन्छ। It starts here. It starts here. त्यहाँ समाप्त हुन्छ भन्न चाहिँ यसरी, It ends there. It ends there. E N D end. एन्डको अर्थ हो समाप्त। It ends there. तपाई नजिकै हुनुहुन्छ। You are close. C L O S E, close. क्लोजको अर्थ हो नजिकै। You are close. तपाई टाढा हुनुहुन्छ भन्न You are far. फारको अर्थ हो टाढा। You are far. कति टाढा छ भनेर सोध्न How far is it? How far is it? यो बाटो हो भनेर सोधौं। Is it this way? हामी कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यसरी यो बाटो हो भनेर सोध्नुपर्छ नि। Is it this way?
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
कसैलाई सोध्नुहोस् भन्नु पर्यो। Ask someone. Ask को अर्थ हो सोध्नु। Ask someone. तपाई यहाँ हुनुहुन्छ भनेर भन्न You are here. You are here. चोकमा भन्नुपर्दा चाहिँ यसरी, At the crossing. At the crossing. अनि ट्राफिक बत्तीमा भन्न At the traffic light. At the traffic light. गेटको अगाडि In front of the gate. In front of the gate. मुख्य सडकमा On the main road. मुख्य सडक भन्न main road. On the main road.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन।
नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
बजार कहाँ छ भनौँ है त अब। Where is the market? Market भनेको बजार। M-A-R-K-E-T, market. Where is the market? शौचालय कहाँ छ भनेर सोध्न Where is the toilet? Toilet भनेको शौचालय। Where is the toilet? U-turn लिनुस्। Take a U-turn. Take a U-turn. सडक पार नगर्नुस् भन्न यसरी Don't cross the road. Don't cross the road. बाटोमा हिँड्दै गर्दा यसरी भन्नुपर्छ नि, एक मिनेटको हिँडाइ हो। Just a minute walk. Just a minute walk. अब 5 मिनेटको हिँडाइ हो भन्नलाई चाहिँ यसरी 5 minutes walk. 5 minutes walk.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
भवनहरूको बीचमा भन्नुपर्दा Between the buildings. Between the buildings. घरको पछाडि भन्न चाहिँ Behind the house. Behind the house. उत्तरतिर जानुस्। Go north. North भनेको उत्तर। Go north. दक्षिणतिर जानुस्। Go south. साउथको अर्थ हो दक्षिण। Go south. सावधानीपूर्वक पार गर्नुस्। Cross carefully. Carefully भनेको सावधानीपूर्वक। Cross carefully. साइनहरू पछ्याउनुस्। Follow the sign. Follow the signs.
एक्लै हुँदा मनमनै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मन्दिर नजिकै भन्न Near the temple. Near the temple. पसल नजिकै Near the shop. Shop भनेको पसल। Near the shop. नजिकै छ भनेर सोध्नु पर्यो। Is it near? N-E-A-R, near. Near को अर्थ हो नजिक। Is it near? अब टाढा छ भनेर सोधौं। Is it far? F-A-R, far. Far को अर्थ हो टाढा। Is it far? सडक पछ्याउनुस्। Follow the road. Follow the road. यही सडकमा रहनुहोस् भन्न Stay on this road. Stay on this road.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि, गलत बाटो भनेर कसैले अब बाटो खोजिरहेको छ, गलत बाटो हो यो भन्नुपर्छ नि। गलत बाटोलाई रङ वे, रङ वे। सही बाटो राइट वे, राइट वे। बैंकको छेउमा भन्न Next to the bank. Next to the bank. विद्यालयको अगाडि अथवा विद्यालयको सामुन्ने भन्न Opposite the school.
Opposite the school. अलि अगाडि जानुस् भन्न चाहिँ Go a little further. अलि अगाडि भन्न a little further. Go a little further. अलि पछाडि जानुस् भन्न चाहिँ यसरी Go a bit back. Go a bit back.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
पूर्वतिर जानुस्। Go east. ईस्टको अर्थ हो पूर्व। Go east. पश्चिमतिर जानुस्। Go west. W E S T west. वेस्टको अर्थ हो पश्चिम। Go west. Side सडकमा भन्न चाहिँ on the side road. On the side road. अनि बस स्ट्यान्डमा भन्नुपर्दा at the bus stand. At the bus stand. त्यो बाटो हो भनौँ अब। Is it that way? Is it that way? सिधै अगाडि जानुस् भन्नुपर्दा Go straight ahead. Straight ahead भनेको सिधै अगाडि। Go straight ahead.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
यहाँबाट सुरु हुन्छ। It starts here. It starts here. त्यहाँ समाप्त हुन्छ भन्न चाहिँ यसरी It ends there. It ends there. E N D end. End को अर्थ हो समाप्त। It ends there. तपाई नजिकै हुनुहुन्छ। You are close. C L O S E close. Close को अर्थ हो नजिकै। You are close. तपाई टाढा हुनुहुन्छ भन्न You are far. Far को अर्थ हो टाढा। You are far. कति टाढा छ भनेर सोध्न How far is it? How far is it? यो बाटो हो भनेर सोधौं। Is it this way? हामी कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यसरी यो बाटो हो भनेर सोध्नुपर्छ नि। Is it this way?
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
कसैलाई सोध्नुहोस् भन्नु पर्यो। Ask someone. Ask को अर्थ हो सोध्नु। Ask someone. तपाई यहाँ हुनुहुन्छ भनेर भन्न You are here. You are here. चोकमा भन्नुपर्दा चाहिँ यसरी At the crossing. At the crossing. अनि ट्राफिक बत्तीमा भन्न At the traffic light. At the traffic light. गेटको अगाडि In front of the gate. In front of the gate. मुख्य सडकमा On the main road. मुख्य सडक भन्न main road. On the main road.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन।
गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
बजार कहाँ छ भनौँ है त अब। Where is the market? Market भनेको बजार। M-A-R-K-E-T, market. Where is the market? शौचालय कहाँ छ भनेर सोध्न Where is the toilet? Toilet भनेको शौचालय। Where is the toilet? U-turn लिनुस्। Take a U-turn. Take a U-turn. सडक पार नगर्नुस् भन्न यसरी Don't cross the road. Don't cross the road. बाटोमा हिँड्दै गर्दा यसरी भन्नुपर्छ नि, एक मिनेटको हिँडाइ हो। Just a minute walk. Just a minute walk. अब 5 मिनेटको हिँडाइ हो भन्नलाई चाहिँ यसरी 5 minutes walk. 5 minutes walk.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
भवनहरूको बीचमा भन्नुपर्दा Between the buildings. Between the buildings. घरको पछाडि भन्न चाहिँ Behind the house. Behind the house. उत्तरतिर जानुस्। Go north. North भनेको उत्तर। Go north. दक्षिणतिर जानुस्। Go south. साउथको अर्थ हो दक्षिण। Go south. सावधानीपूर्वक पार गर्नुस्। Cross carefully. Carefully भनेको सावधानीपूर्वक। Cross carefully. साइनहरू पछ्याउनुस्। Follow the sign. Follow the signs.
एक्लै हुँदा मनमनै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मन्दिर नजिकै भन्न Near the temple. Near the temple. पसल नजिकै Near the shop. Shop भनेको पसल। Near the shop. नजिकै छ भनेर सोध्नु पर्यो। Is it near? N-E-A-R, near. Near को अर्थ हो नजिक। Is it near? अब टाढा छ भनेर सोधौं। Is it far? F-A-R, far. Far को अर्थ हो टाढा। Is it far? सडक पछ्याउनुस्। Follow the road. Follow the road. यही सडकमा रहनुहोस् भन्न Stay on this road. Stay on this road.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि, गलत बाटो भनेर। कसैले अब बाटो खोजिरहेको छ, गलत बाटो हो यो भन्नुपर्छ नि। गलत बाटोलाई रङ वे, रङ वे। सही बाटो राइट वे, राइट वे। बैंकको छेउैमा भन्न Next to the bank. Next to the bank. विद्यालयको अगाडि अथवा विद्यालयको सामुन्ने भन्न Opposite the school. Opposite the school. अलि अगाडि जानुस् भन्न चाहिँ Go a little further. अलि अगाडि भन्न a little further. Go a little further. अलि पछाडि जानुस् भन्न चाहिँ यसरी Go a bit back. Go a bit back.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
पूर्वतिर जानुस्। Go east. East को अर्थ हो पूर्व। Go east. पश्चिमतिर जानुस्। Go west. W E S T west. West को अर्थ हो पश्चिम। Go west. Side सडकमा भन्न चाहिँ on the side road. On the side road. अनि बस स्ट्यान्डमा भन्नुपर्दा at the bus stand. At the bus stand. त्यो बाटो हो भनौँ अब। Is it that way? Is it that way? सिधै अगाडि जानुस् भन्नुपर्दा Go straight ahead. Straight ahead भनेको सिधै अगाडि। Go straight ahead.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
यहाँबाट सुरु हुन्छ। It starts here. It starts here. त्यहाँ समाप्त हुन्छ भन्न चाहिँ यसरी It ends there. It ends there. E N D end. End को अर्थ हो समाप्त। It ends there. तपाई नजिकै हुनुहुन्छ। You are close. C L O S E close. Close को अर्थ हो नजिकै। You are close. तपाई टाढा हुनुहुन्छ भन्न You are far. Far को अर्थ हो टाढा। You are far. कति टाढा छ भनेर सोध्न How far is it? How far is it? यो बाटो हो भनेर सोधौं। Is it this way? हामी कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यसरी यो बाटो हो भनेर सोध्नुपर्छ नि। Is it this way?
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
कसैलाई सोध्नुहोस् भन्नु पर्यो। Ask someone. Ask को अर्थ हो सोध्नु। Ask someone. तपाई यहाँ हुनुहुन्छ भनेर भन्न You are here. You are here. चोकमा भन्नुपर्दा चाहिँ यसरी At the crossing. At the crossing. अनि ट्राफिक बत्तीमा भन्न At the traffic light. At the traffic light. गेटको अगाडि In front of the gate. In front of the gate. मुख्य सडकमा On the main road. मुख्य सडक भन्न main road. On the main road.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
बजार कहाँ छ भनौँ है त अब। Where is the market? Market भनेको बजार। M-A-R-K-E-T, market. Where is the market? शौचालय कहाँ छ भनेर सोध्न Where is the toilet? Toilet भनेको शौचालय। Where is the toilet? U-turn लिनुस्। Take a U-turn. Take a U-turn. सडक पार नगर्नुस् भन्न यसरी Don't cross the road. Don't cross the road. बाटोमा हिँड्दै गर्दा यसरी भन्नुपर्छ नि, एक मिनेटको हिँडाइ हो। Just a minute walk. Just a minute walk. अब 5 मिनेटको हिँडाइ हो भन्नलाई चाहिँ यसरी 5 minutes walk. 5 minutes walk.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
भवनहरूको बीचमा भन्नुपर्दा Between the buildings. Between the buildings. घरको पछाडि भन्न चाहिँ Behind the house. Behind the house. उत्तरतिर जानुस्। Go north. North भनेको उत्तर। Go north. दक्षिणतिर जानुस्। Go south. साउथको अर्थ हो दक्षिण। Go south. सावधानीपूर्वक पार गर्नुस्। Cross carefully. Carefully भनेको सावधानीपूर्वक। Cross carefully. साइनहरू पछ्याउनुस्। Follow the sign. Follow the signs.
एक्लै हुँदा मनमनै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मन्दिर नजिकै भन्न Near the temple. Near the temple. पसल नजिकै Near the shop. Shop भनेको पसल। Near the shop. नजिकै छ भनेर सोध्नु पर्यो। Is it near? N-E-A-R, near. Near को अर्थ हो नजिक। Is it near? अब टाढा छ भनेर सोधौं। Is it far? F-A-R, far. Far को अर्थ हो टाढा। Is it far? सडक पछ्याउनुस्। Follow the road. Follow the road. यही सडकमा रहनुहोस् भन्न Stay on this road. Stay on this road.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि, गलत बाटो भनेर। कसैले अब बाटो खोजिरहेको छ, गलत बाटो हो यो भन्नुपर्छ नि। गलत बाटोलाई रङ वे, रङ वे। सही बाटो राइट वे, राइट वे। बैंकको छेउैमा भन्न Next to the bank. Next to the bank.
विद्यालयको अगाडि अथवा विद्यालयको सामुन्ने भन्न opposite the school. Opposite the school. अलि अगाडि जानुस् भन्न चाहिँ go a little further. अलि अगाडि भन्न a little further. Go a little further. अलि पछाडि जानुस् भन्न चाहिँ यसरी go a bit back. Go a bit back.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
पूर्वतिर जानुस्। Go east. East को अर्थ हो पूर्व। Go east. पश्चिमतिर जानुस्। Go west. W E S T west. West को अर्थ हो पश्चिम। Go west. Side सडकमा भन्न चाहिँ on the side road. On the side road. अनि बस स्ट्यान्डमा भन्नुपर्दा at the bus stand. At the bus stand. त्यो बाटो हो भनौँ अब। Is it that way? Is it that way? सिधै अगाडि जानुस् भन्नुपर्दा go straight ahead. Straight ahead भनेको सिधै अगाडि। Go straight ahead.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
यहाँबाट सुरु हुन्छ। It starts here. It starts here. त्यहाँ समाप्त हुन्छ भन्न चाहिँ यसरी It ends there. It ends there. E N D end. End को अर्थ हो समाप्त। It ends there. तपाई नजिकै हुनुहुन्छ। You are close. C L O S E close. Close को अर्थ हो नजिकै। You are close. तपाई टाढा हुनुहुन्छ भन्न You are far. Far को अर्थ हो टाढा। You are far. कति टाढा छ भनेर सोध्न How far is it? How far is it? यो बाटो हो भनेर सोधौं। Is it this way? हामी कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यसरी यो बाटो हो भनेर सोध्नुपर्छ नि। Is it this way?
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
कसैलाई सोध्नुहोस् भन्नु पर्यो। Ask someone. Ask को अर्थ हो सोध्नु। Ask someone. तपाई यहाँ हुनुहुन्छ भनेर भन्न You are here. You are here. चोकमा भन्नुपर्दा चाहिँ यसरी At the crossing. At the crossing. अनि ट्राफिक बत्तीमा भन्न At the traffic light. At the traffic light. गेटको अगाडि In front of the gate. In front of the gate. मुख्य सडकमा On the main road. मुख्य सडक भन्न main road.
On the main road.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
बजार कहाँ छ भनौँ है त अब। Where is the market? Market भनेको बजार। MARKET market. Where is the market? शौचालय कहाँ छ भनेर सोध्न Where is the toilet? Toilet भनेको शौचालय। Where is the toilet? U-turn लिनुस्। Take a U-turn. Take a U-turn. सडक पार नगर्नुस् भन्न यसरी Don't cross the road. Don't cross the road. बाटोमा हिँड्दै गर्दा यसरी भन्नुपर्छ नि, एक मिनेटको हिँडाइ हो। Just a minute walk. Just a minute walk. अब 5 मिनेटको हिँडाइ हो भन्नलाई चाहिँ यसरी 5 minutes walk. 5 minutes walk.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
भवनहरूको बीचमा भन्नुपर्दा Between the buildings. Between the buildings. घरको पछाडि भन्न चाहिँ Behind the house. Behind the house. उत्तरतिर जानुस्। Go north. North भनेको उत्तर। Go north. दक्षिणतिर जानुस्। Go south. साउथको अर्थ हो दक्षिण। Go south. सावधानीपूर्वक पार गर्नुस्। Cross carefully. Carefully भनेको सावधानीपूर्वक। Cross carefully. साइनहरू पछ्याउनुस्। Follow the sign. Follow the signs.
एक्लै हुँदा मनमनै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मन्दिर नजिकै भन्न Near the temple. Near the temple. पसल नजिकै Near the shop. Shop भनेको पसल। Near the shop. नजिकै छ भनेर सोध्नु पर्यो। Is it near? NEAR near. Near को अर्थ हो नजिक। Is it near? अब टाढा छ भनेर सोधौं। Is it far? FAR far. Far को अर्थ हो टाढा। Is it far? सडक पछ्याउनुस्। Follow the road. Follow the road. यही सडकमा रहनुहोस् भन्न Stay on this road. Stay on this road.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि, गलत बाटो भनेर। कसैले अब बाटो खोजिरहेको छ, गलत बाटो हो यो भन्नुपर्छ नि। गलत बाटोलाई रङ वे, रङ वे। सही बाटो राइट वे, राइट वे। बैंकको छेउैमा भन्न Next to the bank. Next to the bank.
विद्यालयको अगाडि अथवा विद्यालयको सामुन्ने भन्न opposite the school. Opposite the school. अलि अगाडि जानुस् भन्न चाहिँ go a little further. अलि अगाडि भन्न a little further. Go a little further. अलि पछाडि जानुस् भन्न चाहिँ यसरी go a bit back. Go a bit back.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
पूर्वतिर जानुस्। Go east. East को अर्थ हो पूर्व। Go east. पश्चिमतिर जानुस्। Go west. W E S T west. West को अर्थ हो पश्चिम। Go west. Side सडकमा भन्न चाहिँ on the side road. On the side road. अनि बस स्ट्यान्डमा भन्नुपर्दा at the bus stand. At the bus stand. त्यो बाटो हो भनौँ अब। Is it that way? Is it that way? सिधै अगाडि जानुस् भन्नुपर्दा go straight ahead. Straight ahead भनेको सिधै अगाडि। Go straight ahead.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
यहाँबाट सुरु हुन्छ। It starts here. It starts here. त्यहाँ समाप्त हुन्छ भन्न चाहिँ यसरी It ends there. It ends there. E N D end. End को अर्थ हो समाप्त। It ends there. तपाई नजिकै हुनुहुन्छ। You are close. C L O S E close. Close को अर्थ हो नजिकै। You are close. तपाई टाढा हुनुहुन्छ भन्न You are far. Far को अर्थ हो टाढा। You are far. कति टाढा छ भनेर सोध्न How far is it? How far is it? यो बाटो हो भनेर सोधौं। Is it this way? हामी कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यसरी यो बाटो हो भनेर सोध्नुपर्छ नि। Is it this way?
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
कसैलाई सोध्नुहोस् भन्नु पर्यो। Ask someone. Ask को अर्थ हो सोध्नु। Ask someone. तपाई यहाँ हुनुहुन्छ भनेर भन्न You are here. You are here. चोकमा भन्नुपर्दा चाहिँ यसरी At the crossing. At the crossing. अनि ट्राफिक बत्तीमा भन्न At the traffic light. At the traffic light. गेटको अगाडि In front of the gate. In front of the gate. मुख्य सडकमा On the main road. मुख्य सडक भन्न main road.
On the main road.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
बजार कहाँ छ भनौँ है त अब। Where is the market? Market भनेको बजार। MARKET market. Where is the market? शौचालय कहाँ छ भनेर सोध्न Where is the toilet? Toilet भनेको शौचालय। Where is the toilet? U-turn लिनुस्। Take a U-turn. Take a U-turn. सडक पार नगर्नुस् भन्न यसरी Don't cross the road. Don't cross the road. बाटोमा हिँड्दै गर्दा यसरी भन्नुपर्छ नि, एक मिनेटको हिँडाइ हो। Just a minute walk. Just a minute walk. अब 5 मिनेटको हिँडाइ हो भन्नलाई चाहिँ यसरी 5 minutes walk. 5 minutes walk.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
भवनहरूको बीचमा भन्नुपर्दा Between the buildings. Between the buildings. घरको पछाडि भन्न चाहिँ Behind the house. Behind the house. उत्तरतिर जानुस्। Go north. North भनेको उत्तर। Go north. दक्षिणतिर जानुस्। Go south. साउथको अर्थ हो दक्षिण। Go south. सावधानीपूर्वक पार गर्नुस्। Cross carefully. Carefully भनेको सावधानीपूर्वक। Cross carefully. साइनहरू पछ्याउनुस्। Follow the sign. Follow the signs.
एक्लै हुँदा मनमनै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मन्दिर नजिकै भन्न Near the temple. Near the temple. पसल नजिकै Near the shop. Shop भनेको पसल। Near the shop. नजिकै छ भनेर सोध्नु पर्यो। Is it near? NEAR near. Near को अर्थ हो नजिक। Is it near? अब टाढा छ भनेर सोधौं। Is it far? FAR far. Far को अर्थ हो टाढा। Is it far? सडक पछ्याउनुस्। Follow the road. Follow the road. यही सडकमा रहनुहोस् भन्न Stay on this road. Stay on this road.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि, गलत बाटो भनेर। कसैले अब बाटो खोजिरहेको छ, गलत बाटो हो यो भन्नुपर्छ नि। गलत बाटोलाई रङ वे, रङ वे। सही बाटो राइट वे, राइट वे। बैंकको छेउैमा भन्न Next to the bank. Next to the bank.
विद्यालयको अगाडि अथवा विद्यालयको सामुन्ने भन्न Opposite the school, opposite the school.